यसलाई मूलधन मानेर यसबाट जति प्रजनन हुन्छन् त्यसबाट भएका बोकाहरू बिक्री वितरण गरेर यसलाई सङ्कलन गरेर यसलाई संरक्षण गरेर थप आय आर्जनमा तपाईँहरू जस्तो टेवा पुग्न सकोस् र समृद्ध कालिका सुखी कालिकावासी जुन नारा हो त्यो नारालाई सार्थक तुल्याउन सकियोस् भन्ने उद्देश्य राखेर यहाँहरू समक्ष नगरपालिकाले सानो कोसेली स्वरूप बाख्राका पाठीहरू लिएर आएको छ। यसलाई यहाँहरूले सहर्ष यो मेरो हो र यसले मेरो आम्दानी बढ्छ भन्ने खालको रूपमा यहाँहरूले लिइदिनु हुनेछ भन्ने नगरपालिकाको तर्फबाट यहाँहरूलाई अनुरोध गर्दै यो कार्यक्रमको यहाँहरूले प्राप्त गरिसकेपछि बाख्राका पाठीहरूसँग सम्बन्धित विषयहरूमा रोग लाग्यो भने पनि नगरपालिकाको पशु सेवा शाखामा सम्पर्क गर्नुहोला अथवा अन्य कुनै भयो भने पनि त्यस विषयमा नगरपालिकासँग सहकार्य गर्न यहाँहरू आउनुहोला भन्ने यहाँहरूसँग अनुरोध गर्दै लिएर जाने सबै लाभग्राहीहरूलाई राम्रोसँग पालन पोषण गरेर यो आफ्नो आम्दानीको स्रोतको रूपमा यसलाई स्वीकार गरिदिनु हुनेछ भन्ने अनुरोधका साथ मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। हवस्, नमस्कार।
सञ्चालिका कालिका नगरपालिका महिला शाखा विकास शाखाका अधिकृतज्यू, आज कालिका नगरपालिका महिला शाखाद्वारा तथा कालिका नगरपालिका एकल महिला को संयोजनमा यस बाख्राको पाठी वितरण कार्यक्रममा यहाँ अध्यक्षता गरिराख्नुभएका कालिका नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, शाखा प्रमुखज्यूहरू र एकल महिला कालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण आज बाख्राको पाठी लिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण एकल महिला दिदीबहिनीहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यहाँहरूलाई भन्न चाहन्छु कि आज तपाईँहरूले प्राप्त गर्ने बाख्राको पाठी यहाँहरूले राम्रोसँग सदुपयोगका साथ यहाँहरूले पालन पोषण गर्नुहोस्। एकबाट धेरै बन्ने, एउटा जतिखेर पनि एउटाबाट 2, 3, 4 भनेर बढेरै जाने हो। त्यस कारणले गर्दा यसलाई एउटालाई एउटा मात्रै नसम्झिकन यसको सङ्ख्या धेरै हुन्छ भन्ने कुरा यहाँहरूले मनन गर्दै यसलाई पाल्नको लागि अनुरोध गर्न चाहन्छु। हामीले यहाँहरूलाई दिन चाहिँ धेरै दिन पर्ने हो। वास्तवमा यो हाम्रो आन्तरिक आवश्यकता वास्तवमा यहाँहरूलाई धेरै उपलब्ध गराउनु पर्ने, तर हाम्रो सीमित स्रोत र साधनको कारणले गर्दा, सीमित बजेटको कारणले गर्दा हामीले यहाँहरूलाई एउटा एउटा उपलब्ध गराउँदै ने गरी यो कार्यक्रमको तयार गरेका छौँ र जसले प्राप्त गर्नुहुन्छ म तपाईँहरूलाई हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। र यहाँहरूलाई म भन्न चाहन्छु, कालिका नगरपालिकामा एकल महिलाको लागि हामीले विशेष कार्यक्रमहरू हरेक वर्ष ल्याउँदै आएका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूको चाहिँ जुन खालको तपाईँहरू एकल छु भन्ने खालको महसुस नगर्नुहोस्। तपाईँहरूको साथमा कालिका नगरपालिका छ। तपाईँहरूलाई आइपर्ने समस्याहरू हुन सक्छन्, विभिन्न समस्याहरू हुन सक्छन्। ती समस्याहरूलाई वडामा राख्ने, वडा अध्यक्षज्यू सदस्यज्यूहरूलाई राख्ने, टोलमा राख्ने, एकल महिलाको नेतृत्व गरिराख्नु भएको छ राधिकाजीले, उहाँहरूलाई राख्ने, उपमेयर साहबलाई राख्ने र हामीहरूलाई पनि राख्न सक्नुहुन्छ। र तपाईँहरूका परेका व्यक्तिगत समस्या, सामाजिक समस्या, अरू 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 अन्य विभिन्न समस्याहरू, उपचारका समस्या, यी सबै समस्याहरूलाई कालिका नगरपालिकाले पूर्ण रूपमा सहयोग गर्दै तपाईँहरूलाई आय आर्जन र उत्पादन र उद्यमशीलतामा कालिका नगरपालिका जोड्न चाहन्छ। यहाँहरूले जति प्राप्त गर्नुभएको छ त्यसलाई राम्रोसँग सदुपयोग गरी र समयको पनि सदुपयोग गरी र यसलाई पाएको चिजलाई चाहिँ पूर्ण रूपमा यहाँहरूले प्रयोग गरी यहाँहरू आय आर्जन र उत्पादनमा जोडिनुहुनेछ भन्ने कुरा व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। आफ्ना आफ्ना बिमा गरिएका ट्याग लगाएका बाख्राहरू एउटा एउटा हामीले कुपन यो चिट्ठा मार्फत चाहिँ यहाँहरूलाई वितरण गर्नेछौँ र यो औपचारिक कार्यक्रम समापनको लागि म नगर उपप्रमुख एवं यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सञ्चालिका महिला बालबालिका शाखा प्रमुखज्यू। यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिरहनुभएका कालिका नगरपालिका प्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, 5 नम्बर, 7 नम्बर, 8 नम्बर वडाध्यक्षज्यू, सम्पूर्ण शाखा प्रमुखज्यू, एकल महिला नगर समिति अध्यक्षज्यू, आज यहाँ एकल महिलाको यहाँ यो बाख्रा लिन पाल्नुभएका सम्पूर्ण एकल महिला दिदीबहिनीहरूमा म कालिका नगरपालिका उपप्रमुखको तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। गत वर्ष पनि हामीले यसरी नै एकल महिला दिदीबहिनीहरूलाई वडाइपछि 4 जनाको दरले हामीले बाख्रा वितरण गरेका थियौँ भने हामी त्यो बाख्रा वितरण गरिसकेपछि हामीले यसपालि 1 देखि 11 नम्बर वडासम्म हामी अनुगमन जाँदाखेरि एकल महिला दिदीबहिनीहरूले यति राम्रोसँग पाल्नु भएको रहेछ कि बाख्रा उहाँले आफ्नो बालबच्चालाई जस्तै स्याहारेर पाल्नु भएर आय आर्जनको लागि टेवा पुगेको देखेर फेरि पुनः त फेरि त्यसलाई नै दोहोऱ्याएर निरन्तर दिउँ भनेर यसपालि चाहिँ कालिका नगरपालिकाले फेरि एउटा वडामा 5 जनाको दरले हामी आज बाख्रा वितरण गर्दैछौँ। हामीले किन दिइराखेका छौँ त बाख्रा भन्दाखेरि हामी एकल महिला दिदीबहिनीहरूको आय आर्जनमा टेवा पुगोस् र आय आर्जनले गर्दा आफ्नो जीवन स्तरलाई अलिकति उच्च गर्न सक्नुहुन्छ भनेर हामी आज बाख्रा वितरण गरिरहेका छौँ। आज जति पाउनुभएको दिदीबहिनीहरूले बाख्रा पाइरहनु भएको छ, फेरि यो कार्यक्रमलाई हामी निरन्तर दिनेछौँ र दिदीबहिनीहरूले यो बाख्रा लगिसक्नु भइसकेपछि चाहिँ राम्रोसँग स्याहार्नु होला, स्याहार सुसार गर्नुहोला। कुनै रोग लाग्यो भने पनि हाम्रो पशु सेवामा सम्पर्क गर्नुहोला। तपाईँहरूलाई सम्पर्क नम्बर दिनुहुन्छ। सम्पर्क गर्नुभएपछि त्यो पशुलाई केही रोग लाग्यो भने, बाख्रालाई रोग लागिसकेपछि तपाईँले सम्पर्क गर्नुभयो भने उहाँले औषधि उपचार गर्नुहुन्छ र अनि तपाईँको बाख्रा लाँदा सबै बाख्रा राम्रो हुन्छ भन्न पनि सकिँदैन, रोग लागेर मर्न सकिन्छ। मर्यो भने तपाईँले आफैले नपुर्नुहोला, त्यहाँ नजिकको वडा कार्यालयमा वडा अध्यक्ष अथवा वडा सदस्यलाई सम्पर्क गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँले केही राहत पाउनुहुन्छ। तपाईँको अहिले बिमा हुन्छ, बिमा मार्फत पैसा पाउनुहुन्छ। त्यसै गरेर हामी त जङ्गलको छेउमा बसेका छौँ, जङ्गल लाँदाखेरि बाघले खायो भने पनि तपाईँले त्यो बाख्रा बाघले खाएको केही प्रमाण राख्नुहोला फोटो खिचेर। त्यो प्रमाण राख्नु भइसकेपछि जिल्ला वनले त्यो बाघले खाएको किलोको हिसाबले दिन्छ, तपाईँलाई घाटा पर्दैन। त्यस कारणले हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ पशु शाखाको हाम्रो ईश्वरी सरले तपाईँलाई जानकारी गराइसक्नु भयो होला। तपाईँले त्योभन्दा नि हामीले यो बाख्रा वितरण गर्नुभन्दा पहिला हामीले एक दिने तपाईँहरूलाई पशुमा लाग्ने रोग सम्बन्धी पनि हामीले तपाईँहरूलाई तालिम दिइसकेका छ। त्यस कारणले तपाईँहरू पोख्त हुनुहुन्छ, तपाईँहरूले जानिसक्नु भएको छ। यो कार्यक्रम एकल महिला दिदीबहिनीहरूको लागि टेवा पुगोस् र हिजो हामी एकल महिला दिदीबहिनी अहिले अध्यक्षज्यूले भन्नु भइसकेको थियो, हामी हेपिएर बसेका थियौँ, हामीले कुनै पनि सेवा पाएको थिएनौँ, हामीलाई सबैले हेला गर्थ्यो हामी एकल महिला भनेर। तपाईँहरू कुनै पनि एकल महिला हुनु, सिङ्गो कालिका नगरपालिका तपाईँहरूको साथमा छौँ, कहिले पनि हेलामा बस्नु पर्दैन। तपाईँहरूलाई हामी सपोर्ट गरिरहेका छौँ र कुनै पनि कुरामा तपाईँहरू पछाडि पर्न पर्दैन, आफू पनि अगाडि बढ्न पर्यो। म एकल महिला हो भनेर तपाईँ आफै ब्याक हट्नुभयो भने कहिले पनि अगाडि बढ्न सक्दैन। र म पनि यो देशको नागरिक हो, म त आफ्नो भगवान्ले ठगेर म एकल भए पनि म यो गाउँ म एउटा नागरिक हो र मैले पनि गर्नुपर्छ भन्ने कुराहरू आफूले आत्मबल लिएर अगाडि बढ्नुभयो भने तपाईँहरू कुनै कुरामा पनि कमी हुन सक्दैन। र तपाईँहरूलाई कुनै कुरा कमी भयो, तपाईँहरूलाई केही कुरामा अभाव भयो भने सिङ्गो कालिका नगरपालिकाले सपोर्ट गर्नेछ र त्यस कारणले तपाईँहरूले जानकारी गराउनु होला। त्यसमा त्योभन्दा नि तपाईँहरूको समिति बनिसकेको छ, नगर समिति बनेको छ, वडा समिति बनेको छ। तपाईँहरू समितिमा बस्न किन चाहनुहुन्न? वडामा तपाईँहरूको समिति बनाउनुहोस्। कतिवटा हाम्रो 1 देखि 11 नम्बर वडामा सबै समिति हुनुहुन्न। तपाईँहरू सबै एकल महिलाहरू एकजुट भएर वडा समिति बनाउनु भयो भने महिनाको एकचोटि तपाईँहरू पैसै जम्मा गर्नुपर्छ भन्ने छैन। दिदीबहिनीहरू जम्मा भएर तपाईँहरू आफ्नो व्यथा कथालाई सँगै बसेर तपाईँहरूको छलफल गर्नुभयो भने त्योबाट पनि तपाईँहरूलाई आनन्द आउँछ र तपाईँहरूले कुनै योजना बनाएर योजनातर्फ आउनुभयो भने तपाईँहरूले गर्न नसक्ने काम पनि गर्नु सक्नुहुन्छ। तपाईँ एकटाले होइन, तपाईँहरू समूहगतमा आउनुभयो भने तपाईँहरूले कार्यक्रम गर्न सक्नुहुन्छ। त्यस कारणलाई फेरि पनि म के भन्न चाहन्छु भने तपाईँहरू कहिले पनि एक्लो हुनुहुन्न। सिङ्गो कालिका नगरपालिका तपाईँको साथमा छ र तपाईँको सिङ्गो कालिका नगरपालिकाको एकल महिला समिति सिङ्गो तपाईँहरूको साथमा छ र तपाईँहरू वडामा समिति नबनेको छ भने पुनः फेरि वडामा समिति बनाउनु होला र फेरि यो कार्यक्रमलाई पुनः त हामी निरन्तर दिनेछौँ भन्दै आज यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।
ल भयो, ल
हो, यसलाई समाइराख्नु है।
ल
10 र 11 एउटा एउटा एउटा
ल एउटा निकाल्नु, एउटा एउटा निकाल्नु,
एउटा एउटा हजुर यता आउनु।
एउटा निकाल्नु,
उहाँलाई यो नम्बर
एउटा एउटा एउटा। ल ल आउनु आउनु आउनु, यहाँ आउनु त,
आउनु, यहाँ आउनु, नम्बर लिएको जति यता आउनु।
ल आउनु सब। 10 ए कसको?
तपाईँ आउनु यता।
उहाँले निकाल्नुहुन्छ ल, ल उहाँले निकाल्नुहुन्छ ल।
ल आउनु, यता आउनु, यता यता आउनु न, यता लिएर आउनु न उहाँलाई।
ल अब आउनु, जानु,
उहाँलाई दिनु त त्यो कागज।
ल आउनु। अब अरू खोइ अरूलाई बोलाउनु।
10 र 11 खै अरू।
10 र 11 आउनु त।
ल ल ल ल ल ल
एकदम समस्याहरू पर बहिनी बाबु नानीलाई
ल हजुर कतिको? ल ल ल ल ल ल ल ल ल एउटा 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 ल
छोरा भर्ना गरेर म त होइन
ल ल एउटा निकाल्नु ल ल एउटा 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 ए ल ल
11को कुन
अब सबैलाई दिए नि।
ल
11।
अब एक एकजना सबै आउनु, वडा वडा बोलाइएन अब है।
ल ल
ल अनि भाग्यमा छ त त्यहाँ त्यसै गर्नु भाग्य निकाल्नु।
एउटा एउटा है, एउटा एउटा दुईटा गयो। ल
एउटा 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 एउटा
तपाईँ आफ्नै हातले तान्नुहोस् है।
एउटा
एउटा एउटा एउटा एउटा धेरै आयो, धेरै आयो, धेरै हो ल बिस्तारै बिस्तारै बिस्तारै। ल दुईटा गयो।
तपाईँहरूले पाउनुहुन्छ सबैले बिस्तारै।
ल तपाईँ समात्नु। ल ल
दुईटा
होइन यो यसमा चाहिँ पर्छ, त्यही पाउनु पाउनु।
ईश्वर सर आउनु न। 34 14। खोर्ने भए ठिक हुन्थ्यो क्या सर।
हाम्रा भाइहरू परिचालन गर्ने
64 40।
रूपक खै, रूपकलाई बोलाउँदा
त्यहाँ टिपाउनु भयो।
64 14 लेखिसक्नु नि त यहाँ। 64 14 खोज्नु त आफ्नो नम्बर त आफै खोजे नि भेटिन्छ, हेर्न सक्नेले त होइन,
खोजिन्छ।
सक्ने मान्छेले 64 14
गयो।
बोकेर दिन पर्यो। ल अर्को नम्बर खोज्नु त,
बोकेर दिन पर्यो।
नम्बर
एउटा एउटा ल्याउनु नपर्ला, सबै बनाउने जस्तो लाग्छ।
सबैले आफ्नो आफ्नो समाउनु भन्नु पर्यो। अब
समाउनु पर्दैन कि एउटा समायो त्यो मान्छेको लगाइदिने कि एउटा बाख्रा ल्याउनु कि ल्याउनु
64 14 गयो है।
ल्याउनु त एउटा बाख्रा समातेर ल्याउनु त, एउटा बाख्रा ल्याउनु न, बाख्रा ल्याउने
ल्याउने एउटा
हो बरु त्यस्तो गर्दाखेरि छिटो हुन्छ। 64 14 है।
एउटा एउटा ल्याउनु, त्यही मान्छे बोलाइदिनु।
बाख्रा ल्यायो।
नम्बर भएको कुन हो?
सर बाख्रा आइपुग्नु कति नम्बरको? 64 54।
सर 64 46 कसले गयो? 64 46 लेखेकै छैन। 64 46।
कहाँ खोज्ने हो नम्बर यहाँ हेरेर।
वडामा दिनु, वडामा लिएर आएर म्यानेजर के अरे बोलाएर छलफल गराउँछ, छलफल गर्छ। अनि त्यहाँबाट उसले दिन्छु भन्यो भने यति दिनको भाका लिएर अनि त्यहाँबाट त्यहाँ चाहिँ एउटा
यही हो तपाईँको। ल
ल यो डोरी खोज्नु, डोरी एउटा।
जति बाहिर जाउँ।
बोलाइदिनु डोरी।
नाम तपाईँ
हो, उजेल कुमार।